आफ्नै अङ्कलले म माथि बलात्कार गरेको छ।
उखुघारीमा 13 वर्षीय बालिका निर्मला पन्तलाई बलात्कारपछि हत्या गरेर फरार भएका अभियुक्त अझै पनि भेटिएन। वर्षौं बित्यो, न्यायको लागि उसका आफन्त आमा बुवाको रुँदा रुँदै आँखा पनि सुके, तर तिनले न्याय पाएनन्।
रचना राणा जम्मा 13 वर्षकी बालिका, क्लास 8 मा पढ्ने, कञ्चनपुरमा। उनले भनिरहेछिन् मेरो अङ्कलले मलाई बलात्कार गर्यो भनेर। यो उनको आँट हिम्मत साहसलाई चाहिँ म सल्युट गर्छु। उनले यति आवाज उठाइसकेपछि त्यहाँको प्रशासनले, त्यहाँको स्थानीय वडा कार्यालयले चाहिँ त्यो काका भनाउँदोलाई चाहिँ कडा ज्याप बनाएर घोक्रे ख्याप लाउनुपर्छ, पर्दैन, कानुनी दायरामा ल्याउनु पर्ने हो नि। यो आफन्तहरूबाट नि हाम्रो देशमा चाहिँ बालिकाहरूले चाहिँ मृत्युको शिकार हुनु परेको छ कि के यो फेरि निर्मला पन्तको घटना दोहोऱ्याउन लाग्यो हो त? 13 वर्षको बालिकालाई हेर त, कस्तो त्यो पशु काका हो त। आफन्तको होस् टाढाको होस्, काका भनेको त काका हो, बाउको दर्जा दिइन्छ नि त काकालाई त। कारबाही होस् यस्तो काका बनाउँदो पशुलाई।
नवबालिकालाई बलात्कार गरेर हत्या गर्ने हत्यारा आज पनि खुलेआम घुम्दैछ होला दर्शकबिन। तर जुन ठाउँमा कञ्चनपुरमै अर्को फेरि एउटा यस्तो डरलाग्दो घटना घटेको छ। धन्नले निर्मला पन्तले जस्तो मर्नु परेन, म पनि निर्मला पन्त जस्तै मर्छु होला भनेर मलाई डरले हायल कायल हुँदै मैले गुहार मागे, छटपटिए, तर मैले न्याय पाइनँ अथवा मैले न्याय नपाउने भएँ भनेर रुँदै एउटा भर्खरकी सानी बच्ची 13 वर्षीय बालिका फेरि मिडियामा, सोसल मिडिया मार्फत आफ्नो गुनासो राखेकी छिन् र न्यायको भिख मागिरहेकी छिन्।
रचना राणा 13 वर्षको फुच्ची, 8 क्लासमा पढ्ने, कञ्चनपुरकी। उनी अहिले सोसियल मिडियामा आएर मेरो अङ्कलले मलाई बलात्कार गरेको छ, मलाई अन्याय भएको छ, मेरो घरकोले यो कुरालाई खासै वास्ता गरेको छैन, मलाई सपोर्ट गरेको छैन, मलाई सपोर्ट गर्ने मेरो एउटी आमा हो, मेरो आमा पनि हामी आर्थिक अवस्थाले पनि कमजोर छौँ, घर व्यवहार सबै कुरा यताउता गर्दाखेरि व्यस्त हुनुहुन्छ, अनि मलाई मरौँ जस्तो लागिरहेछ, मलाई सुसाइड गर्ने थटहरू आउँछ, किनभने नेपालमा कत्रो कत्रो ठुलो ठुलो घटना भएर मर्नेले त न्याय पाउँदैन, म जाबोले के न्याय पाउँथेँ होला र भनेर 13 वर्षको बच्चा, स्कुल जाने बच्चा स्कुल युनिफर्ममा आएर यसरी भिडियो तेर्स्याएर सोसियल मिडियामा आफ्ना त्यस्ता कुराहरू निकाल्ने साहस गरेकी छिन्। यो कुरा सोसियल मिडियामा लिएर आउनुपर्ने हो। त्यो बच्चाले थाहा पाइसक्दा त्यहाँ नजिकका ठुला बडा भनाउँदाहरू, वडाध्यक्ष भनाउँदाहरू, घर छेउको पुलिस प्रशासन के हेरिरहेको छ? त्यो केस थाहा पाउनु बित्तिकै त्यो अङ्कल भनाउँदो कहाँ छ, त्यसलाई घोक्रे ठ्याक ल्याएर सही गलत छुटाएर साँच्चीकै त्यसले गलत गरे हो रहेछ भने सजाय हुनुपर्ने हो कि होइन? त्यो बच्चाले मलाई हेल्प गर्नु, सपोर्ट गर्नुहोस् भनेर सोसियल मिडियामा आउनुपर्ने हो। यस्तो घरमै, आफ्नै घरमा काका मामा बाउ दाजुबाट बच्चाहरू सुरक्षित छैनन्, बलात्कृत भइरहेछन् 12-13 वर्षको बच्चाहरू भनेपछि हाम्रो समाज कहाँ पुगिरहेको छ? ती पत्रकारहरू को को कसको बुढी कोसँग लाग्यो, कसको बुढा कोसँग लाग्यो भन्नेहरूसँग ती माइक ठड्याउँदै कोठामा सुतेकै ठाउँमा पुग्नेहरू खोइ। यस्तोमा बोल्नुहोस्, पत्रकारिता यस्तोमा देखाउनुहोस् तपाईँहरू। अब यो उसले बाहिर निकालिन्, उनको साहसलाई सम्मान गर्दै हामीले आवाज उठाउँ, सजाय हुनुपर्छ, उनले न्याय पाउनुपर्छ। यस्तो भयो भने मात्रै हाम्रा हरेक घरका बच्चाहरू कुनै कोही पनि यस्तो यस्तो अन्यायमा परेका छन् भने ओहो हामीले न्याय पाउने रहेछौँ भनेर बाहिर निस्किन्छन्, नत्र भित्रभित्रै घुटघुट गरेर कि मर्छन् कि झुन्डिन्छन्। हाम्रो समाज कहाँ पुगिरहेको छ? हाम्रो त मुख छ चुप लाग्न सकिँदैन, हाम्रो कान छ थुन्न सकिँदैन। बोल्नुपर्छ, बोल्नुहोस् तपाईँहरू पनि सबैजना। रचना राणा कञ्चनपुरको बच्चा, 13 वर्षको, 8 क्लासमा पढ्ने। Oh my God, thank you. Rachana Rana 13 वर्षको फुच्ची, 8 क्लासमा पढ्ने, कञ्चनपुरकी। उनी अहिले सोसियल मिडियामा आएर मेरो अङ्कलले मलाई बलात्कार गरेको छ, मलाई अन्याय भएको छ, मेरो घरकोले यो कुरालाई खासै वास्ता गरेको छैन, मलाई सपोर्ट गरेको छैन, मलाई सपोर्ट गर्ने मेरो एउटी आमा हो, मेरो आमा पनि हामी आर्थिक अवस्थाले पनि कमजोर छौँ, घर व्यवहार सबै कुरा यताउता गर्दाखेरि व्यस्त हुनुहुन्छ, अनि मलाई मरौँ जस्तो लागिरहेछ, मलाई सुसाइड गर्ने थटहरू आउँछ, किनभने नेपालमा कत्रो कत्रो ठुलो ठुलो घटना भएर मर्नेले त न्याय पाउँदैन, म जाबोले के न्याय पाउँथेँ होला र भनेर 13 वर्षको बच्चा, स्कुल जाने बच्चा स्कुल युनिफर्ममा आएर यसरी भिडियो तेर्स्याएर सोसियल मिडियामा आफ्ना त्यस्ता कुराहरू निकाल्ने साहस गरेकी छिन्। यो कुरा सोसियल मिडियामा लिएर आउनुपर्ने हो। त्यो बच्चाले थाहा पाइसक्दा त्यहाँ नजिकका ठुला बडा भनाउँदाहरू, वाडाध्यक्ष भनाउँदाहरू, घर छेउको पुलिस प्रशासन के हेरिरहेको छ? त्यो केस थाहा पाउनु बित्तिकै त्यो अङ्कल भनाउँदो कहाँ छ, त्यसलाई घोक्रे ठ्याक ल्याएर सही गलत छुटाएर साँच्चीकै त्यसले गलत गरे हो रहेछ भने सजाय हुनुपर्ने हो कि होइन? त्यो बच्चाले मलाई अङ्कल भनाउँदो त्यो पापीलाई चाहिँ पुलिसले पक्रिसकेको रहेछ, कानुनको दायरामा रहेछ र रचना राणा बहिनी चाहिँ अहिले स्टेबल रहेछिन्, ठिकै रहेछ उनको हालत होइन। अनि उनले फोटो भिडियोहरू हटाउनुको कारण चाहिँ उनको अन्डर एज प्लस प्राइभेसी रिजनले रहेछ। एउटा शबनम बहिनी भन्ने बहिनीले चाहिँ नि त्यो रचना राणासँग डाइरेक्ट कन्ट्याक्ट गरेर यो इन्फर्मेसनहरू लिएको रहेछ। साह्रै खुसी लाग्यो यो सुन्दाखेरि। र जति हामीले उनको बारेमा वरि भयौँ, जतिले आवाज उठायौँ, जस्टिस जस्टिस भन्यौँ, त्यस्तो चाहिँ हाम्रो समाजमा एक दुईवटा भिडियो सधैँ बन्नै पर्छ जस्तो लाग्छ। किनभने समाजमा जस्ता त्यस्ता गिद्धे नजर गरेका, समाज के भन्नु घरभित्रै जति पनि केटा मान्छेहरू छन् होइन, जसले चाहिँ नि छोरी चेलीलाई बढ्न पनि दिँदैनन्, छोरी चेली बढ्न पनि डराइ डराइ बढ्नुपर्ने, राम्री हुन पनि डराइ डराइ राम्री हुनुपर्ने हो, त्यस्ता बुवासाहरूलाई चाहिँ यस्तो भिडियोहरूले चाहिँ सचेत गराउँछ जस्तो लाग्छ मलाई। ओहो, मैले केही गलत गरेँ भने त मलाई त कठालोमा समातेर घोक्रे ठ्याक लाउने रहेछन्, मलाई त नछोड्ने रहेछन्, मेरो जिन्दगी त जेलमै कुहिने रहेछ, ओहो ल ल ल यस्तो गलत त मैले सोच्नु पनि नहुने रहेछ भन्ने खालको चेतना चाहिँ त्यस्ताको दिमागमा छिरोस् भनेर पनि यस्तो भिडियोहरू चाहिँ कहिलेकाहीँ बन्नुपर्छ जस्तो लाग्छ मलाई समाजमा। र रचना राणा बहिनीको केसमा अब उनी अघि बढ्दाखेरि उनलाई झन् साहस र हिम्मत हामीले दिनुपर्छ। कहिले पनि त्यो कुराले उसलाई हतोत्साहित गर्नु हुँदैन। हतोत्साहित नगरिसके पछाडि उनी झनै धेरै हिम्मतिलो भएर अगाडि, ऊ हिम्मत भएकै बच्चा हुन्, त्यसै पनि त्यो गर्नाले चाहिँ अरू समाजमा त्यस्तो केस केही भयो, त्यस्तो बच्चाहरूले जब रचना राणा जस्तो बहिनीलाई हिम्मत दिन्छौँ हामीले, उनीहरू पनि अगाडि आएर गलतलाई बोल्न सक्छन्, त्यो चाहिँ एउटा कन्फिडेन्ट बिल्ड गर्न सक्छन् क्या। तर अब हामीले रचना राणा जस्तो बहिनीलाई बाँच्नै दिएनौँ समाजमा भने अनि यस्ता यस्ता घटनाहरू त कति भित्रभित्रै कुहिन्छन्, कति भित्रभित्रै नै सडिन्छन्। Thank you very much Shabnam बहिनीलाई, मलाई साह्रै खुसी लाग्यो उहाँको भिडियो देखेर। मैले उहाँको भिडियो रिपोस्ट पनि गरिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। Thank you everyone.
आज सामाजिक सञ्जाल टिकटक स्क्रोल गर्दै जाँदा एकजना नानीको भिडियो देखेँ। भिडियो हेरेर म आफै स्तब्ध छु। 13 वर्षकी बालिका कञ्चनपुरको रचना राणाको चाहिँ उसको घरभित्रै उसको अङ्कलले बारम्बार उसलाई बलात्कार गरेको रहेछ। ऊ आएर सामाजिक सञ्जालमा हार गुहार मागेकी छ। तर पनि त नेपाल सरकार कहाँ छ, नेपाल प्रहरी कहाँ छ? उसको विषयमा चाहिँ उसलाई न्यायको लागि केही पनि कदम चाल्नु पर्दैन। त्यस्ता बलात्कारीलाई चाहिँ फाँसी दिने कानुन अझै पनि हाम्रो नेपालमा बन्न सक्दैन। अब जाग्न जरुरी छ, अब नेपाली जनता जाग्न जरुरी छ। त्यस्ता मान्छेलाई चाहिँ झुन्ड्याउनु पर्छ, मारेर फाल्नुपर्छ त्यस्ता पापीलाई, अधर्मी जो आफ्नै घरकी आफ्नै छोरीमाथि चाहिँ यौन दुर्व्यवहार गरेर बारम्बार अझै पनि उही चेली ऊ रुँदै आएकी छ बिचरा सामाजिक सञ्जालमा। आशा छ तपाईँहरूले यो भिडियो सेयर गर्नुहुनेछ। पक्कै पनि नेपाल प्रहरीसम्म यो खबर पुगोस्, सत्य तथ्य निष्पक्ष छानबिन होस् र जुन पीडित हो उसले न्याय पाओस्, जसले यस्तो काम गरेको छ त्यसलाई फाँसीको सजाय होस्।
के भनेर सुरु गरौँ, मलाई ती निर्मला पन्त जस्तै गरियो। मैले त सोचेकी थिएँ कि म आज बाँचेर जाँदैन। मलाई पनि त्यो उखुबारीमा खेलौना जसरी खेलायो। मैले यति भन्दा पनि त्यस्तो नगर्नुहोस्, मलाई छोडिदिनुहोस्, तर त्यसलाई अलिकति पनि दया लागेन। म यति चिच्याएँ।
त्यस्तो एउटा 13 वर्षीय बालिकामाथि बलात्कार गर्ने, जबरजस्तीकरण गर्ने काका बाउ, काका भनेको त बाउ समानको, आफ्नो बुवा समानको, आफ्नो बुवा समानको काकाले यसरी जबरजस्तीकरण गर्छ भने के तपाईँ हाम्रो बाल बालिकाहरू के सुरक्षित छ त? हामीले घडी घडीमा सोच्नुपर्ने स्थिति आयो। नेपालको प्रहरी चाहिँ एसियाकै सक्षम होइन, प्रहरी हाम्रो साथी, पुलिस प्रशासनले हरेक क्षणमा तपाईँलाई साथ दिन्छ। तपाईँ अन्याय भयो भने, तपाईँलाई कुनै आपद विपद पर्यो भने 100 नम्बरमा कल गर्नुहोस्, पुलिस हाम्रो साथी भनिरहेको अवस्थामा आज एउटा 13 वर्षीय बालिका यसरी सोसियल मिडियामा खुलेआम रूपमा रुँदै कराउँदै यसरी आफ्नो न्यायको लागि भिख मागिरहेको छिन्, चिच्याइरहेको छिन्। उनको चित्कार के नेपाल सरकारले सुनिरहेको छैन? के नेपालको पुलिस प्रशासनले यो कुरा देखिरहेको छैन कि अदेखा भइरहेको छ? हाम्रो प्रश्न छ, छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो ती बालिकाको न्यायको निमित्त छानबिन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ। हामीले जहाँसम्म सुन्यौँ, जो अभियोग त पक्रिसकेको छ, तर प्रहरीले प्रशासनले यो काम गरिरहनु भएको छ, तर किन यस्तो घटना भइरहेको छ भन्ने कुरा अब नेपाल प्रहरी सङ्गठनले अथवा नेपालको कानुन ऐनले राम्रोसँग संशोधन गरेर हुन्छ कि कसरी हुन्छ, यो खालको घटना हुनै नदिने खालको कानुन चाहिँ ल्याउनुपर्छ भन्ने हामी अनुरोध गर्छौँ तपाईँहरूलाई। न्यायको लागि निर्मला पन्तले जस्तै मैले पनि मर्नुपर्छ होला, मर्छु होला, मलाई डर लाग्यो भए भयो, त्यस्तो एउटा आतङ्कित भएको कुरा भनिरहँदाखेरि तपाईँ हामी सबैले ती नानीको न्यायको लागि हामीले उचित सहयोग गर्नुपर्छ। हरेक क्षेत्रबाट हरेक तह तकबाट सहयोग गर्नुपर्छ, गरिरहनु भएको छ। यस तपाईँहरूको पनि आफ्नो स्वतन्त्र अभिव्यक्ति र न्यायको लागि कमेन्ट गर्नलाई अनुरोध गर्दै फलअपमा रहन अनुरोध गर्छु। म Kushal Kirati. Thank you very much.